हेलो एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ नाफाको जोखिम सिद्धान्त र नाफाको जोखिम सिद्धान्तका आलोचनाको बारेमा चाहिँ आज चाहिँ हामी विस्तृत रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईँहरूले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्त्यमा चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ, कसरी उत्तर लेख्दा चाहिँ धेरै अङ्क प्राप्त गर्न सकिन्छ, त्यसको बारेमा पनि छलफल चाहिँ गर्नेछौँ है। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले नाफा भनेको के र नाफाको चाहिँ प्रकारहरूको बारेमा चाहिँ भिडियो बनाएर छलफल गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला। अब चाहिँ हामी कति पनि ढिला नगरेर चाहिँ मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा चाहिँ आज हामीले नाफाको जोखिम सिद्धान्त अथवा रिस्क थ्योरी अफ प्रोफिटको बारेमा बुझ्छौँ। त्यसपछि नाफाको जोखिम सिद्धान्तका आलोचना अथवा criticism of the risk theory of प्रोफिटको बारेमा पनि हामी चाहिँ बिस्तारै छलफल चाहिँ गर्नेछौँ है। जस्तै अब सुरुमा हामीले नाफाको जोखिम सिद्धान्त अथवा रिस्क थ्योरी अफ प्रोफिटको बारेमा चाहिँ बुझिहालौँ। जस्तै इक्जाममा चाहिँ तपाईँले चाहिँ नाफाको जोखिम सिद्धान्तलाई व्याख्या गर्नुहोस् भनेर 5 अङ्कमा सोध्न सक्छ। त्यसरी सोध्यो भने चाहिँ सुरुमा चाहिँ हामीले यो सिद्धान्तको चाहिँ पृष्ठभूमि अथवा ब्याकग्राउन्डको बारेमा चाहिँ केही कुरा लेख्नुपर्ने हुन्छ, त्यसको बारेमा चाहिँ बुझिहालौँ। अमेरिकी अर्थशास्त्री प्रोफेसर फ्रेडरिक बर्नार्ड हाउले सन् 1907 मा प्रकाशित आफ्नो पुस्तक इन्टरप्राइज एन्ड प्रोडक्टिभ प्रोसेसमा नाफाको जोखिम सिद्धान्त अघि सारेका हुन् है। व अमेरिकी अर्थशास्त्री प्रोफेसर फ्रेडरिक बर्नार्ड हाउलेले चाहिँ सन् 1907 मा चाहिँ एउटा पुस्तक चाहिँ प्रकाशित गरेका रहेछन्। त्यो पुस्तकको नाम चाहिँ इन्टरप्राइज एन्ड प्रोडक्टिभ प्रोसेस भन्ने रहेछ। त्यही पुस्तकमा चाहिँ उनले चाहिँ नाफाको जोखिम सिद्धान्तलाई चाहिँ अघि सारेका चाहिँ रहेछन् है। सुरुमा हामीले यसरी यो सिद्धान्तको पृष्ठभूमिको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ, त्यो तपाईँले बुझिसक्नुभयो। त्यसपछि अब यो सिद्धान्तले भन्न खोजेको मुख्य कुरा के हो त्यसको बारेमा बुझिहालौँ। यस सिद्धान्त अनुसार नाफा व्यापारमा जोखिम वहनको लागि पुरस्कार हो, जोखिम लिनु उद्यमीको मुख्य कार्य हो है। अब यो सिद्धान्त अनुसार चाहिँ नाफा चाहिँ व्यापारमा जोखिम वहनको लागि पुरस्कार हो। नाफा भनेको चाहिँ व्यापारमा चाहिँ जोखिम अथवा रिस्क लिए बापत चाहिँ पुरस्कारको रूपमा चाहिँ लिन सकिन्छ। जोखिम लिनु चाहिँ उद्यमीको मुख्य कार्य हो। जोखिम लिनु चाहिँ जुन चाहिँ बिजनेसम्यान हुन्छ नि तिनीहरूको चाहिँ एउटा मुख्य कार्य हो। रिस्क लिने चाहिँ उनीहरूको मुख्य कार्य हो। रिस्क लिए बापत चाहिँ नाफा चाहिँ कमाइन्छ भनेर चाहिँ यो सिद्धान्तले चाहिँ भन्छ। यो सिद्धान्तले भन्न खोजेको सिम्पल कुरा चाहिँ यही नै हो है। तपाईँले यो सिद्धान्तलाई चाहिँ सजिलै रूपमा बुझिहाल्नुहुन्छ। हाउलेका शब्दमा एउटा उद्यमको नाफा भनेको व्यवस्थापन वा समन्वयको पुरस्कार होइन, बरु जोखिम र जिम्मेवारीको पुरस्कार हो। The profit of an undertaking is not the reward of management of coordination, but of the risk and responsibility है। हाउलेका शब्दमा चाहिँ एउटा उद्यमको नाफा भनेको चाहिँ व्यवस्थापन वा समन्वयको पुरस्कार होइन क्या। त्यो उद्यमीले चाहिँ नाफा चाहिँ व्यवस्थापन अथवा समन्वय कोअर्डिनेसन गरे बापत चाहिँ पुरस्कारको रूपमा चाहिँ लिने होइन कि बरु जोखिम र जिम्मेवारीको पुरस्कार हो अरे क्या। उसले चाहिँ रिस्क अथवा रेस्पोन्सिबिलिटी लिए बापत चाहिँ पुरस्कारको रूपमा चाहिँ पाउने चाहिँ रहेछ है। त्यसले नै हामीले चाहिँ नाफा अथवा हाउलेले चाहिँ नाफा भन्ने चाहिँ त्यसले चाहिँ व्याख्या चाहिँ गरेका छन्। यसरी बुझ्न सक्नुहुन्छ। तपाईँ यदि नेपाली माध्यमको विद्यार्थी हुनुहुन्छ भने चाहिँ यो इङ्ग्लिसबाट लेखेको कुरा चाहिँ नलेख्दा पनि हुन्छ है। मैले चाहिँ यहाँ प्रेजेन्ट गरिदिइहालेँ, केही भएन। उनले जोखिम र नाफा बिचमा समानुपातिक सम्बन्ध हुने कुरा बताएका छन् है। उनले जोखिम र नाफा बिचमा चाहिँ समानुपातिक सम्बन्ध हुने कुरा बताएका छन्। अब समानुपातिक सम्बन्ध भने चाहिँ कस्तो भने डाइरेक्ट रिलेटेड के, जुन चाहिँ सकारात्मक रूपमा चाहिँ सम्बन्ध हुन्छ भन्न खोजिएको हो। यसको अर्थ उच्च जोखिम हुँदा नाफा पनि उच्च हुन्छ, जोखिम कम हुँदा नाफा पनि कम हुन्छ र जोखिम नहुँदा नाफा पनि हुँदैन भन्ने हो। यसको मतलब चाहिँ अर्थ चाहिँ के रहेछ भने चाहिँ उच्च जोखिम हुँदा चाहिँ नाफा पनि उच्च हुने रहेछ, जोखिम कम हुँदा चाहिँ नाफा पनि कम हुने रहेछ र जोखिम नहुँदा चाहिँ नाफा पनि हुने रहेछ है। यस्तोलाई चाहिँ हामीले चाहिँ समानुपातिक सम्बन्ध भनेर चाहिँ बुझ्न सक्छौँ। अब प्रतीकात्मक रूपमा हेर्दा चाहिँ रिस्क जोखिम चाहिँ हामीले बढी लियो भने चाहिँ प्रफिट नाफा पनि बढी हुने भयो, रिस्क जोखिम चाहिँ हामीले कम लियो भने चाहिँ प्रफिट अथवा नाफा पनि कम हुने भयो है। यो सिद्धान्तले भन्न खोजेको कुरा चाहिँ सिम्पल यही नै हो है। कुनै पनि एउटा उद्यमीले चाहिँ जोखिम जति बढी लियो त्यति धेरै नाफा पाउँछ अनि जोखिम कम लियो भने चाहिँ नाफा पनि कम पाउँछ भनेर चाहिँ यो सिद्धान्तले भन्न खोजेको मुख्य कुरा यही नै हो। तपाईँ क्लियर हुनु भइसक्यो। निष्कर्षमा उद्यमीले जोखिम लिने भएकाले नाफा कमाउँछ। निष्कर्षमा बुझ्नुपर्दा चाहिँ उद्यमीले चाहिँ जोखिम लिने भएकाले चाहिँ नाफा चाहिँ कमाउँदैछ है। अब चाहिँ हामी यो सिद्धान्तको चाहिँ आलोचनाको बारेमा पनि विस्तृत रूपमा छलफल चाहिँ गर्नेछौँ। नाफाको जोखिम सिद्धान्तका आलोचना अथवा criticism of risk theory of profit है। अब सुरुमा त म तपाईँलाई आलोचना भने के त्यसको बारेमा चाहिँ सुरुमा भनिदिइहाल्छु है। माथि यो सिद्धान्तले चाहिँ हाउलेले चाहिँ उहाँले चाहिँ आफ्नो विचार चाहिँ व्यक्त गर्नुभएको छ, तर उहाँले विचार व्यक्त गरेको नै सही हुन्छ भन्ने त छैन नि त। उहाँले विचार व्यक्त गरेको नसही भएपछि हामीले आलोचना चाहिँ गर्न पायो कि यदि आलोचना गर्दा चाहिँ जो मान्छेले आलोचना गरेको हुन्छ नि त्योसँग चाहिँ एउटा प्रपर एन्सर चाहिँ हुनुपर्छ, त्यस्तोलाई चाहिँ हामीले चाहिँ आलोचना भनेर चाहिँ बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो। नाफाको जोखिम सिद्धान्तका मुख्य आलोचना निम्नलिखित छन्। एकमा रहेको छ सबै प्रकारका जोखिम पुरस्कार नाफा होइन। Profit is not a reward for all types of risk.
यो सिद्धान्तले बिमा गर्न सकिने र नसकिने जोखिमहरू बीच फरक छुट्याएको छैन। प्रोफेसर फ्र्याङ्क हाइम्यान नाइटका अनुसार बिमा गर्न नसकिने जोखिमलाई अनिश्चित जोखिम भनिन्छ। यिनै अनिश्चित जोखिम वहन गरे बापत मात्र उद्यमीले नाफा प्राप्त गर्दछ। त्यसैले उद्यमीले नाफा सबै किसिमका जोखिम वहन गरे बापत प्राप्त गर्दैन है। यो सिद्धान्तले चाहिँ के भनेको छ भने चाहिँ नाफा चाहिँ जोखिम प्राप्त गरे बापत चाहिँ पाइन्छ भनेको छ। तर यो सिद्धान्तले चाहिँ जस्तै कस्तो खालको, जस्तै बिमा गर्न मिल्ने जोखिम हो कि बिमा गर्न नमिल्ने जोखिम हो, त्यो कुरा चाहिँ छुट्याएको छैन क्या। अनि प्रोफेसर हाइमेन नाइटले चाहिँ बिमा गर्न नसकिने जोखिमलाई चाहिँ अनिश्चित जोखिम भनेका छन्। अब यिनी अनिश्चित जोखिम वहन गरे बापत मात्र उद्यमीले नाफा प्राप्त गर्दछ भनेर चाहिँ प्रोफेसर फ्र्याङ्क हाइमेन नाइटले चाहिँ आलोचना गरेका छन् क्या। त्यसैले उद्यमीले नाफा सबै किसिमका जोखिम वहन गरे बापत प्राप्त गर्दैन भनेर चाहिँ यसरी चाहिँ आलोचना चाहिँ गर्न सकियो है। त्यसैले हामीले नम्बर फर्स्टले चाहिँ सबै प्रकारका जोखिमको पुरस्कार नाफा होइन भनेर चाहिँ आलोचना चाहिँ गर्न सकिन्छ यसरी। नम्बर टूमा हेर्दा चाहिँ जोखिम घटाए बापतको पुरस्कार, reward for reducing risk. Professor Thomas Nicholson कार्भरका अनुसार उद्यमीले जोखिम लिए बापत प्राप्त गर्ने पुरस्कार नभएर आफ्नो बुद्धि, विवेक र क्षमताको प्रयोग गरे जोखिम पन्छाएर वा घटाए बापत प्राप्त गर्ने पुरस्कार हो। जस्तै अब यो जुन यो सिद्धान्तले चाहिँ के भन्थ्यो भने चाहिँ जति धेरै जोखिम, जति धेरै रिस्क लियो त्यति धेरै नाफा कमाइन्छ भनेको थियो। तर प्रोफेसर थोमस निकोसन कार्भरले चाहिँ त्यो उनीका अनुसार चाहिँ उद्यमीले जोखिम लिए बापत प्राप्त गर्ने पुरस्कार नभएर आफ्नो बुद्धि, विवेक र क्षमताको प्रयोग गरेर जोखिम पन्छाएर वा घटाए बापत प्राप्त गर्ने पुरस्कार हो भनेर यसरी आलोचना चाहिँ गरेका छन् है। अब नम्बर थ्रीमा हेर्दा चाहिँ जोखिम र नाफा बीच समानुपातिक सम्बन्ध हुँदैन, no proportional relationship between risk and profit. आलोचकहरूका अनुसार नाफाको जोखिम सिद्धान्तले बताए जस्तो उद्यमीले उठाएको जोखिम र प्राप्त गर्ने नाफा बीच समानुपातिक सम्बन्ध हुँदैन। बढी जोखिम भएको व्यवसायबाट कम नाफा प्राप्त हुने र कम जोखिम भएको व्यवसायबाट बढी नाफा प्राप्त हुने अवस्था हुन्छ। जस्तै यो सिद्धान्त अनुसार चाहिँ जोखिम र नाफा बीच चाहिँ समानुपातिक सम्बन्ध हुन्छ भनेको थियो, तर वास्तविकमा चाहिँ त्यस्तो सम्बन्ध चाहिँ हुँदैन भनेर चाहिँ आलोचना गर्न सकियो। बढी जोखिम भएको व्यवसायबाट चाहिँ कम नाफा प्राप्त हुन पनि सक्ने भयो। त्यसै गरी कम जोखिम भएको व्यवसायबाट बढी नाफा पनि प्राप्त हुने चाहिँ अवस्था पनि हुन चाहिँ सक्छ है। त्यसैले चाहिँ जोखिम र नाफा बीच समानुपातिक सम्बन्ध हुँदैन भनेर यसरी आलोचना चाहिँ गर्न चाहिँ सकिन्छ है। क्लियर हुनु भइसक्यो। फोरमा हेर्दा चाहिँ साँघुरो सिद्धान्त, न्यारो थ्योरी। यो सिद्धान्त अनुसार नाफा उद्यमीको जोखिम वहन कार्य बापत पुरस्कार हो। यसलाई आलोचकहरूले नाफा उद्यमीको जोखिम वहन कार्य बापत पुरस्कार मात्र नभएर उद्यमीको सङ्गठन र समन्वय गर्ने क्षमता, उसको आविष्कार तथा एकाधिकार शक्ति बापतको पुरस्कार हो भनेका छन् है। अब यो सिद्धान्त अनुसार नाफा उद्यमीको जोखिम वहन कार्य बापतको पुरस्कार हो भनेर यो सिद्धान्तले भन्छ। यसलाई आलोचकहरूले नाफा उद्यमीको जोखिम वहन कार्य बापतको पुरस्कार मात्र नभएर उद्यमीको सङ्गठन, समन्वय गर्ने क्षमता, उसको आविष्कार तथा एकाधिकार शक्ति बापतको पुरस्कार हो भनेका छन् है। आलोचकहरूले के भनेका रहेछन् तपाईँले बुझिसक्नुभयो। जोखिम चाहिँ वहन कार्य बापतको पुरस्कार मात्र नभएर उद्यमको सङ्गठन, उनीहरू जस्तै मेलमिलाप गरेर काम गर्छन्, समन्वय कोअर्डिनेसन गरेर काम गर्ने भए तिनीहरूको क्षमता कति छ, क्यापासिटी, उनीहरूले केही आविष्कार गर्न सके अनि उनीहरूको एकाधिकार शक्ति बापतको पुरस्कार हो भनेर चाहिँ यसरी चाहिँ आलोचना चाहिँ गर्न सकिन्छ है। समग्र रूपमा बुझ्दा चाहिँ साँघुरो सिद्धान्त पनि यो सिद्धान्तको चाहिँ आलोचनाको रूपमा चाहिँ लिन सक्छौँ है। क्लियर हुनु भइसक्यो है। सो आज चाहिँ हामीले नाफाको जोखिम सिद्धान्त अथवा रिस्क थ्योरी अफ प्रोफिटको बारेमा चाहिँ बुझ्यौँ है। जस्तै 5 अङ्कमा हामीले कसरी सोध्न सक्छौँ त्यो पनि म तपाईँलाई भनिदिइहाल्छु। नाफाको जोखिम सिद्धान्तलाई व्याख्या गर्नुहोस् भनेर सोध्यो भने चाहिँ 5 अङ्कमा सोध्यो भने चाहिँ आलोचना चाहिँ व्याख्या गर्नु परेन। जुन चाहिँ हामीले जोखिम सिद्धान्तको जुन आलोचना भएको जुन जुन कुरा हामीले पढ्यौँ नि त्यही मात्र व्याख्या गर्नु पर्यो। अनि 8 अङ्कमा नि सोध्न सक्छ है कहिलेकाहीँ चाहिँ नाफाको जोखिम सिद्धान्त तथा त्यसका आलोचनाहरूलाई चाहिँ व्याख्या गर्नुहोस् भन्यो भने चाहिँ जति पनि छलफल गऱ्यो नि त्यो सबै लेख्नु पर्यो है। I hope तपाईँलाई आजको यस भिडियो चाहिँ मन पर्यो। आगामी आउने दिनहरूमा तपाईँसँग अरू कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।